साथीहरू नमस्कार। आज 2083 असार 3 गते बुधबारको दिन म अहिले रामधुनी चोक आइपुगेको छु। यो रामधुनी चोकदेखि म गुम्बाडाँडा जाँदै गरेको भिडियो तपाईहरुसँग देखाउँदै अगाडि बढ्ने क्रममा छु। म यो धरान चतरा हाइवेबाट भित्र छिरिसकेको छु। म गुम्बा डाँडाको लागि अगाडि बढ्ने क्रममा छु। यहाँबाट अगाडि बढ्दै बढ्दै यो मेन गेट तपाईँ देख्न सक्नुहुनेछ। यो मेन गेट इन्ट्री गरेर अगाडि बढिरहेको छु। म गुम्बा डाँडासम्म पुगेको, त्यहाँ रहेका कुराहरू देखाएको भिडियो लिएर आउनेछु भनेर यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् त, म साइक्लिङ गर्दै गर्दै एउटा हातले क्यामेरा अर्को हातले साइक्लिङ पेलिरहेको छु। उकालो बाटो आउनेछन्, ती उकालो बाटोमा पनि सजिलै साइकल चलाउन सक्छु या सक्दिनँ त्यो तपाईँहरूलाई देखाउने नै छु। उकालो छ, हेर्दै जानुहुन अनुरोध पनि गर्दछु। अलिकति क्यामेरालाई मिलाउँछु, अलिकति क्यामेरालाई डाउन गर्नुपर्ने हुन्छ पछाडिको भागहरू देखाउनको लागि। यस्तो गरेपछि त झन् देखिँदैन छ। यस्तो चाहिँ गर्ने हो कि ठिक छ, जस्तो छ त्यस्तै ट्राई गर्दैछु। हेर्नुहोस् त, मकै बारीहरू छन्। गियरलाई पुरै उकालोमा जाने बनाउनु पर्ने हुन्छ, एकदमै सानो गियरमा चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, वरिपरि गुम्बा डाँडा जाँदै गरेको दृश्य देखाइरहेको छु। म साइकल सिटी हेटौँडाबाट साइकल यात्रा क्रममा छु। आज असार 3 गते बुधबारको दिन म एक्लै भए पनि गुम्बा डाँडा भगवानको दर्शन गरौँ, बुद्ध भगवानलाई भेटौँ भनेर म यात्रामा लागेको छु। उकालो छ, उकालो भए पनि शारीरिक स्फूर्तिको लागि म अगाडि बढ्छु। कहाँसम्म पुग्छु नओर्लिकन हेर्दै जानुहोला। हात पनि गल्छ। यो मोबाइल क्यामेरा तपाईहरूलाई आफू गएको ठाउँ देखाउँछु भनेर यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् त, साइकल बिस्तारै हिँडिरहेको छ। उकालो छ। तरकारी बारीहरू तरकारी फलिरहेका छन्। खोर्सानी, करेला, भिन्डी विभिन्न कुराहरू फलिरहेका छन्। म भने अगाडि बढ्ने क्रममा छु। उकालो बाटो छ, हेर्नुहोस् त। साइकल त कता गयो? गोडै दुख्छ उकालो बाटोमा चलाउँदा, तैपनि भगवानको आशीर्वाद पाएको अनुभव गर्दै उकालो बाटोमा पनि खुसी साथ म हिँडिरहेको छु। मैले माथि भगवान देखिसकेँ, गौतम बुद्धलाई देखिसकेँ। तपाईँहरूले ठम्ब्याउनु भयो कि भएन? म उहीँ पुग्छु, उहीँ पुग्छु।
आज 2083 असार 3 गते गुम्बाडाडा हेटौँडा 18 साइकल यात्राबाट पुग्छु भनेर म यो भिडियोबाट तपाईहरुसँग जोडिएको छु। हेर्नुहोस् त, मैले देखाएको त्यो ठाउँमा तपाईले देख्नुभएको छ कि छैन? गौतम बुद्ध भगवान देखिसकेको छु मैले। किराना पसल छ यहाँ। उकालो बाटो छ। उकालो बाटोमा पनि तपाईहरुलाई आफू गएका ठाउँहरू पुर्याउँछु। म मात्रै कति घुम्ने, तपाईहरुलाई पनि घुमाउँछु भनेर यो भिडियो बनाइरहेको छु। यसरी हिँडिरहेको छु। बाटो स्ल्याब गरिएका छन्, वरिपरि तरकारीहरू लगाइएका छन्, खुर्सानीहरू लगाएको देखेँ धेरै जसो। त्यहाँ के मेसिन चलिरहेको रहेछ, काठ चिर्ने मेसिन हो कि ए पिठो पेल्ने, पिठो पेलिरहेको रहेछ। म माथि गुम्बाडाडा नजिक पुग्दै गरेको छु। उकालो छ, उकालो हेर्नुहोस् त, यो उकालो बाटोमा हिँडिरहेको छु। श्री कृष्ण गोविन्द हरे मुरहरे, हे नाथ नारायण वासुदेव, गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। उकालो म नजिक नजिक आइपुगेको छु। हात गलिसकेको छ, हात चेन्ज गर्न पनि सक्दिनँ। उकालोमा पेल्न छोडेपछि साइकल रोकिन्छ, प्याडल पेल्न छोडेपछि साइकल त्यहीँ रोकिन्छ। यस्तै हो जिन्दगी। अहिले बिहानी लगभग 36 भयो होला। म बुद्ध भगवानको प्रतिस्थापन गरिएको ठाउँ गुम्बाडाडा हेटौँडा 18 नजिक पुगिसकेको छु। अब थोरै मात्र बाँकी छ। म आफू गएको ठाउँमा तपाईहरुलाई पनि पुर्याउँछु भनेर यो भिडियो बनाइरहेको छु। म यहाँ आइसकेँ। यो गेट त लगाइएको रहेछ, कसरी जाने हो थाहा छैन। ट्राई गर्छु खोल्नको लागि। ओहो, यस्तो तरिकाले बाँधेको रहेछ, यस्तो तरिकाले बाँधेको रहेछ। ए लक त लगाएको रहेनछ, बाँधेको मात्र रहेछ। अब म भित्र छिर्छु, यसलाई चाहिँ भित्र छिराउने हो कि।
ए यसलाई छिरायो भने रहेछ। यति भएपछि म छिरेँ। म भित्र प्रवेश गरिसकेको छु साइकल लिएर। म साइकललाई त्यहाँ लिएर गएर हेर्नुहोस् त, म पसिना पसिना भएको छु। यहाँ आइपुग्दा शरीरमा स्फूर्ति पुग्ने गर्छ, रमाइलो हुने गर्छ, भगवानको आशीर्वाद पाएको महसुस हुने गर्छ। मेरो हात गलिसकेको छ, म हात चेन्ज गर्छु। हेर्नुहोस् त, म आइसकेको छु। ब्याकग्राउन्डमा भगवान गौतम बुद्ध देख्न सक्नुहुनेछ। म भगवान गौतम बुद्धको स्ट्याचु अगाडि साइक्लिङलाई पार्क गर्छु, त्यसपछि यहाँको अवस्था देखाउनेछु। ओ सरी, के भयो? ल ल हेर्नुहोस्, भगवान गौतम बुद्ध विराजमान हुनुहुन्छ। म यहाँ आइपुगेँ। यहाँबाट सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आज 2083 असार 3 गते साइकल यात्रा क्रममा मेरो घरदेखि म यहाँसम्म आइपुगेँ। हेटौँडा 16बाट यात्रा सुरु गरेको मैले। म अहिले हेटौँडा 18 गुम्बाडाँडा आइपुगेको छु। ब्याकग्राउन्डमा बुद्ध भगवानको ठुलो मूर्ति देखाइरहेको छु। भगवानको आशीर्वाद प्राप्त गरेर घरदेखि नओर्लिकन आफू गएका ठाउँहरू तपाईँलाई पनि देखाउँछु भनेर यो ठाउँमा आइपुगेपछि तपाईँहरूलाई म यो भिडियो देखाइरहेको छु। म जहाँ जान्छु सम्भव भएसम्म मैले त्यहाँको वस्तुस्थिति तपाईँहरूलाई पनि देखाउँछु भनेर यो भिडियो बनाइरहेको छु। म खुसी छु साइकलबाट देशका विभिन्न ठाउँमा पुग्दै गर्दा आज गुम्बाडाँडा भगवानको आशीर्वाद ग्रहणको लागि म यहाँ आइपुगेँ। भगवानले आशीर्वाद दिइरहनु भएको छ र त म नओर्लिकन यो ठाउँसम्म आइपुगेँ। अहिले लगभग 6:30 बज्यो होला। यस्तै यस्तै दिनचर्याहरू बितिरहेको छ। म साइकलबाट पुगेका ठाउँहरू तपाईँलाई देखाउने क्रममा छु। साइकल सिटी हेटौँडाबाट यो यात्रा चलिरहेको छ। साथीहरू कता जानुभयो, मेरो कार्यव्यस्तताले म एक्लै भए पनि यो ठाउँ आइपुगेँ। हुन्छ, भगवान गौतम बुद्धको आशीर्वाद तपाईँहरूलाई लागिरहोस्। तपाईँहरूले गर्न चाहनुभएको सकारात्मक कामहरू 100% पुरा हुन्। तपाईँ सफलताको नजिक पुग्नुहोस् भन्ने हार्दिक हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै म यो साइकल यात्राको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार। जय साइकल, जय साइकल सिटी हेटौँडा, जय गौतम बुद्ध।